नयाँ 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 कुराहरू थाहा पाएर, सो टचवुड हाम्रो राम्रो चाहिँ के भयो भने हामी जतिजना मान्छेहरू भेट्यौँ, सो उहाँहरू सबैले चाहिँ हामीलाई चाहिँ एउटा राम्रो पोजिटिभ गाइड दिनुभयो। सो त्यो कारणले गर्दाखेरि चाहिँ आज हामी चाहिँ सातैवटा प्रदेशमा गएर चाहिँ रियुजेबल सेनिटरी न्यापकिनलाई डिस्ट्रिब्युट गर्नेसम्म मा पुगेका छौँ। खाना प्रोभाइड गर्ने पनि फिमेलै हुनुभयो र हाम्रो इभेन्ट जसले अर्गनाइज गर्दै हुनुहुन्छ, जसले हाम्रो स्टेजिङ गर्दै हुनुहुन्छ, जसले हाम्रो लाइटिङदेखि लिएर सबै हेर्दै हुनुहुन्छ, उहाँ पनि लेडिज नै हुनुभयो। तर जब पर्छ तब मात्रै थाहा हुन्छ भने जस्तै गाह्रो चाहिँ गाह्रो छ, छैन चाहिँ म भन्दिनँ, तर यसलाई सिस्टमेटिक वेमा गऱ्यो भने चाहिँ सजिलो चाहिँ सजिलै हुन्छ। भोलि 4 बजेबाट छायादेवी कोर्टयार्डमा हुँदैछ, आउनु होला। हजुरहरूको लागि डिनरको पनि व्यवस्था गरिएको छ। So we will meet you there and hope to see you there again.
Miss Nepal कर्वीको अर्गनाइजर हुनुहुन्छ सन्ध्या केसीजी हामीसँग। यो तपाईँको इभेन्ट चाहिँ कस्तो खालको इभेन्ट हो, यो के उद्देश्यले तपाईँहरूले गर्दै हुनुहुन्छ?
नमस्ते, मेरो नाम सन्ध्या केसी। सो मिस नेपाल कर्वी चाहिँ एउटा फन्ड रेजिङ इभेन्ट हो होइन, अगेन्स्ट बडी सेमिङ। हामीले चाहिँ यो सुरुमा सुरु गर्दाखेरि चाहिँ सोसाइटीमा केही गर्ने प्लस साइज लेडिजहरूको लागि भनेर स्टार्ट गरेका थियौँ। सो हाम्रो लागि पनि यो एकदमै नयाँ फिल्ड थियो। सो हामीले जति एक्सप्लोर गर्दै गयो, जति कुरा थाहा पाउँदै गयो, त्यसबाट हरेकचोटि नयाँ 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 कुराहरू थाहा पाएर, सो टचवुड हाम्रो राम्रो चाहिँ के भयो भने हामी जतिजना मान्छेहरू भेट्यौँ, सो उहाँहरू सबैले चाहिँ हामीलाई चाहिँ एउटा राम्रो पोजिटिभ गाइड दिनुभयो। सो त्यो कारणले गर्दाखेरि चाहिँ आज हामी चाहिँ सातैवटा प्रदेशमा गएर चाहिँ रियुजेबल सेनिटरी न्यापकिनलाई डिस्ट्रिब्युट गर्नेसम्म मा पुगेका छौँ र त्यसको लागि चाहिँ हामीले Miss Nepal Curvy fund raising event भनेर अर्गनाइज गरेका छौँ। सो यो चाहिँ अब हाम्रो भोलिको प्रोग्राममा जति यो चाहिँ टिकट सेल्स हुन्छ, जति हाम्रो इन्कम हुन्छ, त्यसको चाहिँ 75% चाहिँ यो रियुजेबल सेनिटरी न्यापकिन डिस्ट्रिब्युट हुनको लागि काम लाग्छ। सो बाँकी चाहिँ हामीले त्यही अनुसारले गर्दैछौँ।
भोलिको इभेन्ट चाहिँ कहाँ कस्तो हुँदैछ, इभेन्टको बारेमा बताइदिनु।
भोलिको इभेन्ट चाहिँ हाम्रो भगवान बहाल छायादेवी कम्प्लेक्समा हुँदैछ। यो चाहिँ 4 बजेबाट सुरु हुँदैछ र यसमा चाहिँ हामीले चाहिँ एउटा वुमन फ्रेन्डली इभेन्ट जस्तो बनाएर, सो तिनवटै हामीले फिमेल जजेसहरूलाई र चिफ गेस्ट पनि फिमेल नै हुनुहुन्छ। सो लकिली के भयो भने हाम्रो 15 डेजको स्टेमा हामीलाई खाना प्रोभाइड गर्ने पनि फिमेलै हुनुभयो र हाम्रो इभेन्ट जसले अर्गनाइज गर्दै हुनुहुन्छ, जसले हाम्रो स्टेजिङ गर्दै हुनुहुन्छ, जसले हाम्रो लाइटिङदेखि लिएर सबै हेर्दै हुनुहुन्छ, उहाँ पनि लेडिज नै हुनुभयो। सो फेमिनिस्ट चाहिँ खासै भएको चाहिँ होइन, तर लकिली त्यस्तै चाहिँ भयो खासै।
सबै कुरा चाहिँ भयो होइन?
जुर्यो, जुर्यो, जुर्यो कि। हजुर।
अब भोलि हाम्रो कतिजना सहभागी हुनुहुन्छ त्यहाँनिर चाहिँ? विनरहरू पनि घोषणा गर्छौँ कि कस्तो हुन्छ?
हजुर, गर्छौँ। हामीले विनर्सहरू पनि घोषणा गर्छौँ र हाम्रो सहभागी भन्दाखेरि चाहिँ 700देखि 800जना हुन्छ। हाम्रो त्यहाँ अकुपेन्सी त्यति नै छ। सो हामीले चाहिँ अब स्पेसल गेस्टहरूदेखि लिएर अब हाम्रो क्लोज जसको चाहिँ अब कन्टेस्टेन्टहरूको फ्यामिली फ्रेन्ड्सहरू, त्यसरी अब जर्नलिस्टहरू, जजेसहरू, त्यसरी गरेर चाहिँ हामीले 600 टु 500जना, सरी, 600 टु 700को चाहिँ अकुपेन्सी चाहिँ छ भोलिको।
तपाईँहरूले यो अडिसनदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ, एउटा इभेन्ट गर्नलाई कतिको गाह्रो हुँदो रहेछ?
पहिला एकदमै एक्साइटेड भएर सुरु गरेको थियौँ होइन। अब कुनै काम गर्दाखेरि गाह्रो सजिलो भन्ने त भइहाल्छ, तर जब पर्छ तब मात्रै थाहा हुन्छ भने जस्तै गाह्रो चाहिँ गाह्रो छ, छैन चाहिँ म भन्दिनँ, तर यसलाई सिस्टमेटिक वेमा गऱ्यो भने चाहिँ सजिलो चाहिँ सजिलै हुन्छ। सजिलो इन the sense आफूलाई मन लागेर कुनै पनि काम गऱ्यो भने त्यो सजिलो हुन्छ भने जस्तै अब हामीले चाहिँ मनदेखि नै यो काममा लागेको भएर त्यस्तो गाह्रो अनुभूति चाहिँ भएको छैन। अब समटाइम्स अब ह्युमन बडी हो होइन, त्यस्तो त गाह्रो त अलिअलि भइहाल्छ, तर मेन्टली चाहिँ त्यस्तो गाह्रो चाहिँ भएको छैन।
के छ, कन्टिन्यू यो इभेन्टहरूलाई लग्नुहुन्छ कि एकचोटि भयो भनेर कस्तो छ कन्टिन्युटी?
कन्टिन्यू त गर्नै पर्छ होइन, कुनै पनि कुरा स्टार्ट गरिसकेपछि सस्टेनेबिलिटी चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ। यो चाहिँ हरेक वर्ष हुन्छ। यो चाहिँ अब यसपालि भयो, अब अर्को पालि नहुने भन्ने चाहिँ हुँदैन, हरेक वर्ष हुन्छ। सायद केही डिफ्रेन्ट वेमा होला, तर हुन चाहिँ हुन्छ।
कस्तो रहेछ स्पोन्सरहरूबाट चाहिँ कस्तो सपोर्ट पाएको छ तपाईँलाई, के विचार?
अब यस्तो मास मिडियामा चाहिँ कस्तो खालको उ जाँदो रहेछ भने हामीले चाहिँ यो एउटा वुमेनहरूलाई चाहिँ एन्करेज गर्ने इभेन्ट गरेको हो नि त। So what we believe is every woman is beautiful and she is worth a crown भन्ने हाम्रो कन्सेप्ट हो। सो हामीले चाहिँ हरेकजना जतिजना प्रतियोगी हुनुहुन्छ उहाँहरूलाई चाहिँ वान अर the other एउटा केही क्राउन गर्ने सबटाइटललाई लिएर, अब जस्तै फरिया हाम्रो टाइटल स्पोन्सर हो, फरिया प्रेजेन्ट्स मिस नेपाल डाइभर्सिटी त्यसरी राखेका छौँ होइन। सो हरेक कन्टेस्टेन्टलाई चाहिँ एउटा एउटा क्राउन चाहिँ दिइन्छ। अनि त्यही हो, त्यसरी चाहिँ हामीले एन्करेज गर्छौँ। अनि मान्छेहरूले चाहिँ के सोच्दो रहेछ भने यो त एउटा ब्युटी प्याजेन्ट हो अनि धेरै फ्रडहरू भइरहेको छ। सो फर्स्ट इयरमा चाहिँ स्पोन्सर खोज्न धेरै नै गाह्रो छ यो खोज्न। तर what we also believe is first जुन इभेन्ट छ त्यसमा चाहिँ your asset is networking. Networking चाहिँ हामीले धेरै पाएको छौँ। So we are happy in that.
तपाईँहरूको केही दिन अगाडि प्रेस मिट भएको थियो, जति पनि न्युजहरू आए सबैले बुझ्नुभयो ब्युटी प्याजेन्ट नै भनेर होइन।
हजुर,
ब्युटी प्याजेन्ट चाहिँ तपाईँहरू चाहिँ के हो त, डिफ्रेन्ट के बुझाउनुहुन्छ?
जस्तै मैले भने नि, ब्युटी प्याजेन्टको एउटा फर्मुला हुन्छ, 3जना सुन्दरीहरूलाई चाहिँ जिताइन्छ होइन, र सबै पार्टिसिपेन्टलाई के गरिन्छ भन्ने हुँदैन। हाम्रो चाहिँ के भन्छ भने हाम्रो इभेन्ट अरूभन्दा किन डिफ्रेन्ट छ भने हामीले 15 डेजको स्टेमा हामीले हाम्रो कन्टेस्टेन्टलाई फ्रम बेसिक डाइनिङ एटिकेट क्लासदेखि लिएर उहाँहरूलाई अन्टरप्रिनरसिप क्लासदेखि लिएर उहाँहरूलाई डिफ्रेन्ट भेराइटिजको एक्सप्लोर गराएका छौँ। त्यो मात्रै नभएर हामीले चाहिँ यो इभेन्टमा चाहिँ उहाँहरूलाई क्राउनिङ पनि गर्दैछौँ। एकजनालाई मात्रै होइन, दुईजनालाई मात्रै होइन, हामीले चाहिँ सबैजना कन्टेस्टेन्टहरूलाई नै क्राउनिङ गर्दैछौँ एउटा एउटा सबटाइटलमा। अब विनर चाहिँ हुन्छ हुन्छ, नहुने चाहिँ हुँदैन होइन, तर सबैजना कन्टेस्टेन्टहरूलाई हामीले क्राउनिङ पनि गर्दैछौँ कि उहाँहरूलाई एन्करेज होस् कि म यो ठाउँमा आएर मैले केही चाहिँ हासिल गरेर गएँ भनेर।
हामीले के छ उहाँहरूलाई ताज मात्र दिन्छौँ कि अरू पुरस्कारहरू पनि के
होइन, ताज मात्रै पनि दिँदैनौँ होइन, हामीले चाहिँ ताज सँगसँगै उहाँहरूलाई गिफ्ट ह्याम्पर्सहरू होइन, अब कुनै स्पाले गर्दैछ भने त्यहाँको स्पाको ट्रिटमेन्टहरू जस्तै मेनिक्योर पेडिक्योर अनि मसाजिङहरूदेखि लिएर अब कुनै अब वेबसाइट कम्पनीले गर्दैछ भने उहाँले आफ्नो कुनै व्यवसाय गर्न चाहनुहुन्छ भने वेबसाइट बनाइदिने पनि गर्नुहुन्छ। अब कुनै जुम्बा फिटनेसले उहाँहरूलाई स्पोन्सर गर्दै हुनुहुन्छ भने उहाँहरूलाई जुम्बा सिकाउनेदेखि लिएर यस्तो सबै गर्दै हुनुहुन्छ होइन। अब जस्तै मिडिया हाउसेसहरूदेखि लिएर डिफ्रेन्ट खालको हरेक जस्तै अब युजी केक्स हाम्रो सेलिब्रेसन पार्टनर हो, उहाँहरूले चाहिँ केक्सहरू बर्थडेमा त्यस्तो पनि दिँदै हुनुहुन्छ। सो केही न केही चाहिँ हामीले हरेकलाई दिँदैछौँ, क्राउन मात्रै पहिराएर पनि हुँदैन होइन। सो क्राउनको चाहिँ भ्याल्यु राख्नको लागि something we need to give to our contestant भन्ने हाम्रो हिसाब अथवा हाम्रो धारणा भएको भएर चाहिँ हामीले चाहिँ त्यही अनुसारले चाहिँ उहाँहरूलाई पुरस्कारहरू पनि दिन्छौँ।
के छ? तपाईँ यो प्रोग्रामको अर्गनाइज गर्नुहुन्छ, योभन्दा अगाडि पनि अरू गर्नुभएको थियो, के थियो तपाईँको ब्याकग्राउन्ड चाहिँ,
हजुर, मेरो ब्याकग्राउन्ड भन्ने हो भने म यो ब्याकग्राउन्डको होइन होइन।
कसरी यो
So by profession I'm a nurse. म 2018मा बेङ्गलोरबाट भर्खर रिसेन्टली ग्रेजुएट भएर आएको हो। सो मलाई चाहिँ यो इभेन्ट एकदमै मन परायो भएर हामीले यतिकै नर्मली साथी साथी डिस्कस गर्दा गर्दै आएको भएर नै हामीले चाहिँ यो इभेन्ट गरे हो। So one year why not, let's give it a try होइन, के हुन्छ कस्तो हुन्छ, साँच्चीकै सोसाइटीको लागि चाहिँ केही गर्नु मन परेर चाहिँ हामीले चाहिँ यो सुरु गरे हो।
तपाईँ के छ नर्सिङ पेसामा पनि लागेर यता हुनुहुन्छ कि त्यता अहिले हुनुहुन्न, यता पढाइ मात्रै गर्नुभयो?
छैन, म नर्सिङमा मैले केही पनि गरेको छैन। मैले सकेँ मेरो, मैले यहाँ नेपाल आएर लाइसेन्स लिएँ, त्यस पछाडि मैले केही पनि गरेकै छैन। म यसमै लागिरहेको छु, लागि नै रहेको छु।
अबको यात्रा चाहिँ तपाईँको नर्सिङतिर हो कि यही इभेन्ट म्यानेजमेन्टतिरै बढी जान्छ त?
अब नेपालमा यो इभेन्ट मात्रै गरेर अब पोसिबल चाहिँ छैन होइन। सो मैले चाहिँ ब्यालेन्स वेमा चाहिँ लिएर जाने सोच राखेको छु, नर्सिङलाई पनि र यो इभेन्टलाई पनि ब्यालेन्स। अब चाहिँ बुझियो नि त, हरेक कुरा बुझियो, हरेक कुरा थाहा पाइयो, एउटा एक्सपेरिमेन्टल फेज भयो कि हाम्रो लागि चाहिँ यो। सो त्यही भएर नर्सिङलाई अब नर्सिङ भनेपछि नर्सिङ चटक्कै छोडिदिने पनि होइन र यो भनेर यो चटक्कै छोडिदिने पनि होइन। सो त्यसलाई कसरी ब्यालेन्समा ल्याउने भन्ने चाहिँ मेरो हातमा छ नि त। सो त्यसलाई चाहिँ म गर्छु।
यो प्रोजेक्ट सक्सेस गर्न चाहिँ तपाईँहरूको कतिजना टिम हुनुहुन्छ अहिले, कसरी लागिरहनु भएको छ?
मैले बुझिनँ सर।
यो इभेन्टको लागि चाहिँ कतिजना टिम बनाउनु भएको छ?
सो हाम्रो कोर टिम चाहिँ हाम्रो 3जना छौँ हामी अर्गनाइजर होइन। सो अर्गनाइजर पछि चाहिँ अब हामीले चाहिँ टिम नै भनेर चाहिँ हायर चाहिँ गरेका छैनौँ, स्टाफ चाहिँ राखेका छैनौँ, तर आउटसोर्स चाहिँ गरेका छौँ। जस्तै अब इभेन्ट म्यानेजमेन्टको लागि छुट्टै भयो होइन, अब अर्को लागि छुट्टै भयो, त्यसरी चाहिँ हामीले हायर चाहिँ गरेको छौँ। सो अहिले चाहिँ हाम्रो लागि यो पोसिबल छैन कि हामीले चाहिँ स्टाफ राखेर यो अफिस जस्तो खडा गरेर सायद नेक्स्ट इयर यो होला होइन, त्यो हामी चाहन्छौँ पनि त्यही, तर यो वर्षको लागि चाहिँ हामी त्यस्तो गरेको चाहिँ छैनौँ।
अब तपाईँहरू अर्गनाइजरले यस्तै किसिमका अरू इभेन्टहरू पनि गर्ने कि यही इभेन्टलाई मात्र अघि लगेर आफ्नो पेसामा लाग्ने, के छ अरू इभेन्टहरूको पनि योजना छ?
अब यो चाहिँ अब हामीले सोचिसकेका छैन, अहिलेको लागि चाहिँ हाम्रो फोकस एउटै छ, मिस नेपाल कर्भी। सो यसपछि चाहिँ हामीले यो जुन सोसल रेस्पोन्सिबिलिटी छ, सोसल रेस्पोन्सिबिलिटीमै एक वर्ष हाम्रो टाइम जान्छ। यो टाइम जाँदा जाँदै फेरि अर्को वर्ष आइहाल्छ यो गर्नको लागि। सो यसमा अर्को वर्ष सायद केही डिफ्रेन्ट चाहिँ हुन्छ होइन, यही चाहिँ हुन्छ भन्ने म ग्यारेन्टी दिन सक्दिनँ। सो केही डिफ्रेन्ट चाहिँ हुन्छ, किनकि मैले अघि नै भनिहालेँ यो ग्रेटेस्ट अर्निङ is networking होइन। यो कुरा चाहिँ मलाई एकजनाले भन्नुभएको थियो, एकदम खुसी लागेको थियो, मनचित्त बुझाउने बाटो पनि थियो यो चाहिँ।
तपाईँको जुन यो सेनिटरी प्याडको भन्नुभयो वितरण साथै परदेश होइन, यो चाहिँ कस्तो तपाईँले फन्ड जम्मा गरेर अरूलाई लाउने कि आफू गएर गर्ने कि कस्तो हो यो चाहिँ?
हजुर, डेज फर गर्ल्स भन्ने अर्गनाइजेसन छ, उहाँहरूले चाहिँ रियुजेबल सेनिटरी न्यापकिन बाँड्नुहुन्छ होइन। हामीले चाहिँ पहिला चाहिँ यत्तिकै नर्मल सेनिटरी प्याड डिस्ट्रिब्युट गर्ने भनेर सोचेका थियौँ, तर अब त्यहाँ गाउँ गाउँमा कसरी फलोअप हुन्छ त, के गरी एक्सेस पुग्छ त भन्दा चाहिँ जुन हामीले सेनिटरी न्यापकिन डिस्ट्रिब्युट गर्छौँ त्यसको चाहिँ लाइफ टाइम चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ 2 वर्षसम्म केही पनि हुँदैन, वाटरप्रुफ हुन्छ होइन, लगाउँदा सजिलो हुन्छ। र best part about that sanitary napkin is त्यो जब हामीले धोएर सुकाउँछौँ नि, त्यो धोएर सुकाउँदाखेरि चाहिँ त्यो ह्याङ्करचिप जस्तो देख्छ क्या। सो त्यो केटीहरूलाई त सुकाउँदा लाज भएन नि त। सो हाइजिन पनि मेन्टेन भयो, उहाँहरूलाई लगाउन पनि सजिलो भयो। अनि हामीले चाहिँ त्यो मोडिफाइड फर्म अफ कपडा जसमा चाहिँ वाटरप्रुफ मटेरियल्सहरू हालेर सो डेज फर गर्ल्स चाहिँ त्यसरी बनाउनुहुन्छ। उहाँहरूलाई पनि अब फन्डिङको जरुरत पर्छ होइन। सो हामीले चाहिँ उहाँहरूसँग लिएर नै गाउँ गाउँ डिस्ट्रिब्युट गर्छौँ। र त्यो मात्रै नगरिकन अब त्यो गाउँबाट कोही इन्ट्रेस्टेड छ भने ट्रेनिङ दिलाएर उहाँहरूलाई सुइङ मसिनदेखि लिएर कपडा सिलाउने मसिनदेखि लिएर त्यो पनि हामीले सुरुवात चाहिँ गराइदिन सक्छौँ क्या उहाँहरूलाई।
यो अहिलेको पार्टिसिपेन्टहरू जतिजना हुनुहुन्छ, विनर जुन बनाउनुहुन्छ नि, उहाँहरू पनि यो कार्यमा सक्रिय हो कि विनर भइसक्यो, कस्तो हो यो चाहिँ तपाईँहरू?
हजुर हजुर हजुर, हुनैपर्छ, उहाँहरू पनि यो कार्यक्रममा सक्रिय हुनैपर्छ। उहाँहरूलाई हामी सबैले यो कार्यक्रमको बारेमा सबै भनेका छौँ होइन। So they are very interested and excited to move forward यो कुराहरूमा। अनि कतिले त भन्नुहुन्छ म्याम म त त्यो ठाउँमा गएर यस्तो यस्तो पनि गर्ने हो भन्नुहुन्छ, कतिले यस्तो भन्नुहुन्छ मलाई नबिर्सिनु है म्याम पनि भन्नुहुन्छ। So they are also very interested होइन। अब कसैको अब केही कारणवश कोही बाहिर जानु पऱ्यो अथवा केही सिचुएसन्स आयो भने चाहिँ अब हामीले फोर्स गर्ने कुरा आउँदैन होइन। So most of the participant they are very excited and interested to do this project further.
तपाईँलाई मैले जति कुरा सोधेँ, सोध्न छुटेका अथवा केही भन्नु मन लागेको छ, के भन्नुहुन्छ हजुरलाई?
हजुर, अब मैले अहिले भन्नै पर्ने भनेको चाहिँ भोलि हाम्रो प्रोग्राम इभेन्ट हुँदैछ। इभेन्ट चाहिँ हाम्रो भगवान बहाल छायादेवीको कोर्टयार्डमा हुँदैछ। एकदमै राम्रो ब्युटिफुल भेन्यू बनेको छ र हजुरहरूको लागि भनेर मेलिना राई होइन, जसले चाहिँ हजुरहरूको मन मस्तिष्कमा छानु हुनुहुन्छ, उहाँको स्वर सुनेर सबै लट्ठै छ होइन। सो उहाँले लाइभ पर्फर्मेन्स दिँदै हुनुहुन्छ। र अर्को भनेको शाइलिन श्रेष्ठ नानी छ, सानो नानी जसको फादर एन्ड डटरको भिडियोजहरू हामी देखिरहेको हुन्छौँ। सो उहाँ पनि सानो चिल्ड्रेन्स ऱ्याम्प वकमा हिँड्दै हुनुहुन्छ। सो उहाँले यति धेरै मान्छेहरूको मुखमा स्माइल ल्याइदिनु भएको छ। सो why not, हामीले उहाँलाई पनि इन्भाइट गरेका छौँ, आइदिनुहोस्। हामी कहाँ हुनुभएको जति नै मान्छेहरू हुनुहुन्छ एटलिस्ट सबैजनाको मुखमा स्माइल आयो, हामीले चाहेको चाहिँ त्यही नै हो। सो उहाँ पनि आउँदै हुनुहुन्छ। सो हामीलाई जजको रूपमा सपोर्ट गर्दै हुनुहुन्छ मनिता देवकोटाजी, केकीजी र भूमिका श्रेष्ठजी। सो उहाँहरूले पनि एकदमै पोजिटिभ रिभ्यू र फिडब्याक दिनुभएको छ यो सबै बारेमा। सो त्यही भन्दैछु, भोलि 4 बजेबाट छायादेवी कोर्टयार्डमा हुँदैछ, आउनु होला। हजुरहरूको लागि डिनरको पनि व्यवस्था गरिएको छ। So we will meet you there and hope to see you there again. त्यही भन्न चाहन्छु म। Thank you.